यहाँ च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी मनिषा फ्यान क्लबको तर्फबाट नमन गर्दै विशेष हामी दार्जिलिङ अन्तर्गत तक्दा टिस्टा भेली क्षेत्र का हामी नामरिङ टी स्टेटबाट आएका छौँ र विशेष हाम्रा छोरी मनिषा छेत्री जो नेपालको मेरो भाेइस युनीभर्स सिजन-2 मा उहाँ त्यो प्रतियोगितामा टप 10मा पुगिसकेका छन् र उहाँको भोटको निम्ति चाहिँ हामी अपिल गर्दै आज यहाँ मिरिकको यस मिरिक झिल परिसरमा हामी उपस्थित भइसकेका छौँ र सानो कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ र सम्पूर्ण मिरिक भेगका सम्पूर्ण महानुभावहरू, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। आजको यस हामीले सानो प्रयास गरेको उहाँको भोटको निम्ति, उहाँलाई विजय गराउनुको निम्ति हामीले सानो यो तपाईँहरूको परिसरमा आएर गरेको यो सानो कोसिसलाई तपाईँहरू यहाँ आएर नानीको निम्ति, भोटको निम्ति हामीले सानो डोनेसन सङ्ग्रह गर्ने हामीले कोसिस गरेका हुनाले गर्दा तपाईँहरू सम्पूर्णलाई हामी यहाँ यस च्यानल मार्फतद्वारा हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू आएर हामीलाई साथ सपोर्ट गरिदिनु हुन हामी विनम्र निवेदनको साथमा हामी मनिषा फ्यान क्लब तपाईँहरूको समक्षमा उपस्थित भइसकेका छौँ। त्यसर्थ तपाईँहरू आफ्नो किम्ती समयलाई पनि भुलेर तपाईँको एउटै भोट र तपाईँको साथ सपोर्टको जरुरत परेको हुनाले गर्दाखेरि आज उहाँ यत्रो ठुलो मञ्चमा पुग्नु भनेको यो ठुलो कुरो हो र हामी सम्पूर्ण पहाड दार्जिलिङ भेगले नै गर्व मान्नुपर्ने कुरो भएकोले गर्दा तपाईँहरू सबैले नै हामीलाई साथ सपोर्ट गरिदिनुहोस् भनेर हामी अपिल गर्दछौँ। डोनेसन भन्दाखेरि त अलिकति नसकेको जस्तो हामीलाई अनुभव पनि हुन्छ र त्यसमा अलिकति हिचकिचाहट पनि हुँदो रहेछ। अहिलेको समयअनुसार नै हामी चल्नुपर्छ। त्यस कारणले गर्दा हामीले सानो साङ्गीतिक कार्यक्रमहरू पनि लिएर आएको छौँ। हाम्रै भेगका हाम्रा भाइको नाम के हो?
समीप योन्जन।
समीप योन्जन जो हाम्रो नामरिङ टी स्टेटबाट नै हुनुहुन्छ र उहाँहरूले पनि सङ्गीतमा धेरैवटा एल्बमहरू निकालिसक्नु भएको छ र उहाँलाई पनि आज बहिनीको साथ सपोर्टको निम्ति चाहिँ उहाँ पनि आज यस मैदानमा उत्रिनु भएको छ। त्यस कारणले गर्दा उहाँले नै आजको कार्यक्रमलाई विशेष गरी चाहिँ सञ्चालन गर्नुहुन्छ। विशेष गरी चाहिँ म तपाईँहरूलाई डिटेल्समा अलिकति जान चाहन्छु किनभने हामीलाई जरुरी पनि छ है। यहाँनिर चाहिँ हामीले यो जुन एपिसोड चलिरहेको छ, जुन प्रतियोगिता भइरहेको छ, त्यो चाहिँ नेपालमा भएकोले गर्दाखेरि चाहिँ हामीलाई एउटा चाहिँ छ तपाईँको नेपालबाट चाहिँ हामीले एसएमएसद्वारा पनि हामी उहाँलाई भोटिङ गर्न सक्छौँ। तर हामी दार्जिलिङ यता भारत भयो, हामी त नेपालदेखि आउट कन्ट्री भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ एउटा यो my Indra app चाहिँ तपाईँलाई हामीलाई प्रोभाइड गरिदिनु भएको छ भोटको निम्ति र यो चाहिँ हामीले प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि चाहिँ त्यहाँनिर क्लिक गर्नुसाथ तपाईँको मेरो भाेइस युनीभर्स चाहिँ त्यहाँनिर टक्कै पेज खोलिहाल्छ। अनि मनिषा छेत्री या कसैलाई पनि हामी भोट गर्न चाहन्छौँ भने चाहिँ जस्तो अब हामी मनिषा छेत्रीलाई गर्छौँ र मनिषा छेत्रीको पेज खोलेर चाहिँ त्यहाँनिर एउटा चाहिँ फ्री भोट गइहाल्छ है। र अन्य भोटको लागि चाहिँ अब हामीलाई चारवटा एपहरू दिएको छ र त्यसमा पनि तीमध्ये तिनवटा एप त हामीलाई दिएको छ र पेटिएम पनि तपाईँको डेबिट कार्डबाट हामी गर्न सक्ने रहेछौँ भोट, तर तपाईँको त्यो पनि इन्टरनेसनल हुनुपर्ने रहेछ कार्ड पनि। त्यो भएकोले गर्दा हामीलाई अब नानीलाई भोट दिनु चाहिँ एकदमै असुविधा भएको कारणहरूले गर्दाखेरि अब थुप्रै नानीलाई मन पराउने, उहाँको कलालाई हेरेर रुचाउने जो भोटरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा जिज्ञासा के रह्यो भन्दाखेरि अब हामी कसरी भोट दिने। फ्यान क्लब हामीले फेरि नयाँ फ्यान क्लब हामीले गठन गरेका छौँ र त्यहाँबाट चाहिँ हामीले एउटा हेल्प डेस्क तयार गरेका छौँ। त्यो चाहिँ क्युआर कोड जो चाहिँ हाम्रो मनिषा फ्यान क्लबको प्रेसिडेन्ट यहाँ राकेश मुखियाजी हुनुहुन्छ, उहाँको क्युआर कोड हामीले त्यहाँनिर उपलब्ध गराएका छौँ र क्युआर कोड माध्यमद्वारा पनि जसले पनि नानीको निम्ति हेल्प गर्नु चाहनुहुनेहरूले चाहिँ उहाँहरूलाई डोनेसन हामीलाई त्यहाँनिर फन्ड जम्मा गरिदिनु भने चाहिँ त्यो चाहिँ हामी फेरि एउटा हेल्प डेस्क चाहिँ हामीले पानी ट्याङ्की, नेपालको पानी ट्याङ्कीमा हामीले राखेका छौँ, जो चाहिँ हाम्रो मनिषा बहिनीको नै दाजु हुनुहुन्छ र उहाँहरू एक ग्रुप बसेर चाहिँ हामी चाहिँ यहाँबाट फन्डिङ त्यहाँ गर्छौँ अनि त्यहाँबाट चाहिँ उहाँहरूले भोट गर्ने हामी त्यस्तै प्रकारले अहिलेसम्म चलिरहेको छ।